दाइलाई एउटा कुरा सोध्न मन लाग्यो कि, पहिलोपटक है प्रेस मिट, पहिलोपटक है?
हजुर।
अनि मेरो भिडियो कतिको हेर्नुहुन्छ तपाईँले? हेर्नुहुन्थ्यो कि नै?
कोही थाहा छैन है, मलाई याद छैन।
थाहा छैन? अब हेर्नु पऱ्यो नि त।
आयो भने।
हो, अहिले अब हेर्नुपर्छ होइन?
शिबु, तिमी
हजुर।
सोसियल मिडिया बन्द गरेर केमा हेर्नु अब?
हो।
होइन, मेरो चल्छ नि, मेरो त अमेरिकाबाट हो, टेन्सन नगर्नुहोस्।
अब तिम्रो पो अमेरिकाबाट बिचरा रविन्द्रजी कताबाट उ गर्नु त अनि कहाँबाट हेर्नु?
शिबु उहाँ ऊ बक्सर हो होइन?
हो र?
उहाँसँग बक्सिङ खेल्ने हो त?
उहाँबाट
खेल्ने हो,
खेल्ने हो बक्सिङ?
उहाँसँग
नहेलम भयो, नहेलम भयो।
भिड्ने हो? भिड्ने हो? अँ।
दाइसँग एउटा फोटो खिचौँ है दाइ। ल दाइ, एउटा खिचौँ है।
हात मिलाउन त एकचोटि रविन्द्रजीसँग।
ल दादा, एउटा फोटो खिचौँ न। ल एउटा हानौँ दाइसँग यसो होइन, हाम्रो पहिलो भेट हो कि। ल।
हो।
यसो गफ गर न दाइसँग। शिबुलाई कस्तो लाग्यो दाइ?
मलाई चाहिँ राम्रो लाग्यो, मलाई कस्तो अनि?
होइन, तिमीले रविन्द्रजीको त्यो रेस्लिङ चाहिँ हेरेको थियौ कि थिएनौ?
हेरेको थिएँ मैले।
हो?
अलिकति क्लिप काटेको हेरेको थिएँ होइन।
उहाँको त्यो पन्चिङ, एक पन्च जिन्दगीमा खायो भने।
एक पञ्च नेपालगञ्ज कस्तो लाग्यो?
एक फोन नेपालमा भने बर्बाद हुन्थ्यो म त।
अहिले कहाँ जो पायो त्यसले हान्दै हिँड्ने त।
हान्दैन नि होइन, मलाई पनि सिकाउनु पऱ्यो कि।
त्यही त। बाटोमा सिकाएर भएन, जिममा आउनु पऱ्यो।
जिम आउनलाई त अब हजुरको जस्तो यत्रो बडी छैन।
जिममा आउनु कहाँ बडी हुनुपर्छ, जिममा आएर पो बनाउने हो त।
हो, त्यसो भए शिबु।
हो र, म अब सिकाउनु के के गर्नुपर्छ ल भन्नु न, मलाई सिकाइदिनु न।
यहाँ सिकाउने कुरा होइन नि त, त्यो त जिममा गएपछि सिक्ने कुरा।
हो र?
बाटोमा सिक्ने भए त म कहाँ गाउँमै सिकेर आएको थिएँ।
होइन, यो त एउटा ऊ हो नि त, कोठाभित्र हो नि त यो।
यत्रो
हस्, thank you.
ल okay, thank you,
धन्यवाद।
Bye Shibu, bye.
bye bye दाइ है। सो फाइनल्ली आज रविन्द्र दाइसँग यसरी हामी भेट भइसकेको छौँ होइन त? के छ?
ठिक छ शिबु, ठिक छ।
फेरि एक पञ्च नेपालगञ्ज होला नि।